आइपिओ भर्ने लगानीकर्ताको सङ्ख्या निरन्तर बढ्दै गएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष आएपछि धेरै कम्पनीको आइपिओ स्वीकृत हुने चरणमा छन्। यसले गर्दा सक्रिय खाताहरू बढ्न थालेका हुन्। केही दिनअघि महुली लघुवित्तले जारी गरेको अतिरिक्त सार्वजनिक निष्कासन एफपिओमा 17,87,391 जनाले आवेदन दिएका छन्। यो यसअघिको सार्वजनिक निष्कासनको तुलनामा करिब 4.5 लाख बढीको आवेदन हो। यसअघि समता घरेलु लघुवित्तले निष्कासन गरेको एफपिओमा कुल 13,48,912 जनाले आवेदन दिएका थिए। तर अहिले आइपिओमा आवेदन दिनेको सङ्ख्या ह्वात्तै बढेको छ। धितोपत्र बोर्डको अध्यक्ष नहुँदा पछिल्लो एक वर्ष आइपिओ नै निष्कासन भएनन्। बोर्डको अध्यक्ष आएसँगै अब आइपिओ स्वीकृतिको प्रक्रिया अघि बढेको छ। अब अनुमति कुरेर बसेका कम्पनीहरूको आइपिओ स्वीकृति हुने देखिएको छ। यसले गर्दा आइपिओ भर्ने लगानीकर्ताहरू पनि सक्रिय बन्न थालेका छन्। अहिले कुल डिम्याट खाताको सङ्ख्या 64,98,567 पुगिसकेको सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। यसमा 55,56,406 जनाले मेरो सेयर लिएका छन्। जसमध्ये 37,56,255 वटा सक्रिय मेरो सेयर खाता रहेका छन्। पछिल्लो समय आइपिओ रोकिँदा निष्क्रिय रहेका खाताहरू समेत अहिले भटाभट नवीकरण हुन थालेको क्यापिटलहरूले जनाएका छन्। पछिल्लो एक वर्षमा आइपिओको लागि मात्रै प्रयोग हुने धेरै डिम्याट खाताहरू निष्क्रिय भएका थिए। तर अहिले कम्पनीले सार्वजनिक निष्कासन सुरु गरेपछि ती सबै खाताहरू नवीकरण हुन थालेका हुन्। अर्कोतर्फ नयाँ डिम्याट खाता खोल्ने क्रम समेत केही बढेको छ। पछिल्लो एक वर्षको अवधिमा झण्डै 5 लाख डिम्याट खाता खुलेका छन्। नयाँ डिम्याट खाता खोल्ने क्रम पनि बढ्दै गएको र पुराना खाता समेत धमाधम नवीकरण हुँदै गइरहेको हुँदा आइपिओ भर्ने लगानीकर्ताको सङ्ख्या अझै बढ्न सक्ने देखिन्छ। यसअघिका सार्वजनिक निष्कासनमा 15 लाखको आसपासमा आवेदन पर्ने गरेकोमा अहिले नै आवेदकको सङ्ख्या बढिसकेको छ। यसरी आइपिओमा आवेदन गर्नेको सङ्ख्या बढ्दै जाँदा आवेदकले भने कम्पनीहरूले निष्कासन गर्ने आइपिओको 10 कित्ता पाउन पनि भाग्यकै भर पर्नु पर्ने भएको छ। नेपाल धितोपत्र बोर्डका अनुसार अहिले 82 वटा कम्पनी आइपिओ निष्कासनको पर्खाइमा रहेका छन्। ती कम्पनीहरूले आइपिओ स्वीकृतिको माग गर्दै धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। यसबाहेक पनि केही कम्पनीले आइपिओ जारी गर्न बिक्री प्रबन्धक नियुक्ति गरेर बसेका छन्। केही कम्पनीले साधारण सभाबाट प्रस्ताव पारित गराएर बसेका छन्। अहिले होटल क्षेत्रका 7 कम्पनी, हाइड्रोपावर क्षेत्रका 41 कम्पनी, लगानी क्षेत्रका 3 कम्पनी, उत्पादन तथा प्रशोधन क्षेत्रका 15 कम्पनी र 1 माइक्रो फाइनान्स, 5 वटा माइक्रो इन्सुरेन्स कम्पनी आइपिओ स्वीकृतिको पर्खाइमा छन्। सबैभन्दा धेरै भने हाइड्रोपावर कम्पनी नै छन्। बोर्डका अनुसार अहिले कुल 49 अर्ब 81 करोड 80 लाख 49 हजार 596 रुपियाँ बराबरको आइपिओ पाइपलाइनमा रहेका छन्।